बसेर अनि त्यहाँबाट अनि आउँछु। बहुत इमोसनल हुन्छ अन्त फेरि। आम्मा, गिलो चटपटे है यो। हेलो नमस्ते, welcome back to my new vlog. It's me Gurung EGVLOG vlog है। नयाँ ब्लगको साथ उपस्थित भइसकेको छु। वेदरको कुरा गर्नु पर्दाखेरि एकदम बवाल छ है। घामसाम चिडिक्क लागेको छ। अहिले चाहिँ अलिकति बादलले छेकेको रहेछ है। भ्यू मिठो छ होइन, भ्यू मिठो छ। अनि कालपुरे यता हेरिदेऊ। आम्बो, कहाँ हो? राइटमा हो? हाँ, कहाँ हो? टाउको यता छ, मुख यहाँ हुनुपर्ने हो, निधार उता छ। खै हेरौँ न अनुहार को रहेछ। आम्बो, राइडरको अनुहार हेरौँ, हेरौँ राइडरको अनुहार हेरौँ। आमा, ए कालपुरे राइडर। कहिले किन्ने बाइक तिमी चाहिँ? बाबा आसी हो। त्यो अस्तिको बाख्रा बेचिदिएको सबै बाइक आउँछ तिम्रो बाख्रा भनेर सबै? हाँ होइन। गाइज, आज चाहिँ हामी यहाँबाट गोर्खा जान लागेको है। आजको यात्रा चाहिँ गोर्खासम्म छ। अब जान मन त थिएन घर छोडेर, जान मन त थिएन। अब सबैजनालाई भेट्नै पऱ्यो, त्यो भेटघाट कार्यक्रमको लागि अब गोर्खा जान लाग्यो। छ्यामाहरू फुपूहरू के पनि छ्यामा, छ्यामा दिदी ठुलो मम्मीहरू भेट्नलाई, भाइहरू भेट्नलाई वेटिङमा छ सबैजना। अब आएको बेलामा यसो भेटेर गइदिउँ भनेर। अनि जाँदा चाहिँ हामी चप्पलमा जान्छौँ किनकि बाटो खत्तम छ, त्यही भएर जुत्ता लाउँदाखेरि फोहोर हुन्छ। आधीबाट गएर चाहिँ हामी जुत्ता चेन्ज गर्छौँ। ए त पछाडि बस्ने मान्छे भएर ला जुत्ता। आमा हेर्ने त। ल बा, हामी अब म चाँडै फर्केर आउँछु फेरि है त। ल बाउ अलिकति इमोसनल भइदिन्छ कि त्यही भएर। आमा हुनुहुन्थ्यो, आमा झन् इमोसनल हुनुहुन्थ्यो, फेरि आमा बिहानै इमोसनल भएर गइसक्यो अलि अलि अगाडि नै भात खाएर। सो यहाँबाट चाहिँ हामी लगभग गोर्खा जानलाई कति घन्टा लाग्छ बा? 3 घन्टा। आएर भयो इमोसनल भइसक्यो। ल ल ल चाँडै आउँछ फेरि पोखराबाट, फेरि काठमाडौँ एकछिन बसेर अनि त्यहाँबाट अनि आउँछु। बहुत फेरि इमोसनल हुन्छ अन्त फेरि यस्तै अलिक गाह्रो हुन्छ। अब फर्केर आइहाल्छ नि फेरि, अहिले जानला उड्न ला होइन। मम्मीहरू चाहिँ यता रहेछ। अङ्कल एकछिन मार्ने र। ल मम्मी बाई बाई। ल बाई। ल हुन्छ हुन्छ। ल गएको अब। ल कालपुरे बस है, त्यसले चाउचाउ खाऊ ल है। कतिवटा आउँछ? दुईवटा चाउचाउ आउँछ? तिनवटा? तिनवटा आउँछ? आम्मा यो निराश भएको जस्तो छ। बस ल, अर्को दिन आउँछु म फेरि है। हाँ यसलाई बाइकमा चढ्न मजा भएको थियो। ल अब चाहिँ हामी यहाँ चल्दिएको। किन त लगे लाग्दैन त, उल्टो हाल्यो क्या? ए अब बल्ल भयो। ल चल्दिएको केटा हो, चल्दिएको ल। जान मन त थिएन यार, के गर्नु, सबैजनालाई भेट्नु पऱ्यो फेरि। भेना चल्दिएको ल, चल्दिएको है ल। ए अङ्कल ल पछि भेटौँ ल। झोला अलि मिलेन रहेछ यार, अलि उता गएर मिलाउनु पर्ने भयो। बाटो यस्तो खराब छ यार। ल गाइस, हामी चाहिँ यो ठाउँको नाम के भाइ? हजुर, खगी। खगी भन्ने ठाउँमा आइपुगेको छौँ। खगी खली ठगी ए ठगी भन्ने ठाउँ आइपुगेको छ। सो हाम्रो यता छ उनीहरू चाहिँ। मेरो हालत कस्तो छ भने पछाडि आमामामा हेर्न सक्नुहुन्छ। ए तेरिका। सो अब चाहिँ यहाँबाट अब पिचै पिच छ अरे हाइवे। अब चाहिँ यहाँबाट चाहिँ जुत्ता लगाएर जानुपर्ने भयो। चप्पल झोलामा हालिसकेँ। अनि मेन अनि के भन्छ अरे, गोप्रो उतै गरेको थियो, मेमोरी कार्ड फुल भएछ क्या, त्यही भएर पानी खान्छु, अरू केही खान। मेमोरी कार्ड फुल भएछ, त्यही भएर अघि हेरेको स्टोरेज फुल भनेर भिडियो नभएको रहेछ। अब यहाँबाट चाहिँ त्यो अलिक पुरानो भिडियोहरू फाल्छु, अनि त्यसपछि अनि हाल्नु पर्ला। अब पिच छ, झन् पिच मलाई डर लाग्छ कि त्यो गोटीवाला टायर अलिक तन्किँदो ए के अरे चिप्लिला जस्तो लाग्यो क्या। त्यो अघि यत्रो बढेको त्यो उतै आएको थियो नि भेना, ट्र्याक्टर ए के अरे ट्रक, यस्तो कुनाबाट आएको देख्दै नदेखिन आइदिएर भने चाहिँ जलास भइदिएर म त एकछिन त डर लागेर कस्तो रे। यस्तो डर लागेर भनेको त्यो टर्निङबाट आएर रहेछ, देख्दै देखिनँ, त्यो मुर्दा नि बिस्तारै आएर रहेछ, धन्द रोकेँ मैले। ल नाम के अरे फेरि भनिदेऊ त, गजुर के अरे खगुर खगी हो, खगीको केटाहरू होइन, कडा छ। तिम्रो नाम चाहिँ के भनिदेऊ नि त नि?
समीर भन समीर।
हँ? समीर। तिम्रो नाम? परवेश। तिम्रो नाम नि?
मेरो अङ्कित।
तिम्रो नाम?
मनिष।
तिम्रो नाम?
सुमित।
पोर्चुगल हो तिमी चाहिँ, रोनाल्डो। अर्को भाइको नाम नि? तिम्रो नाम? हो, कति कति के छ पढ्छौ? 10मा हो। अब एससी हो। ल केटाहरूले गर्छ। ल ल ल, तिमी चाहिँ कति क्लासमा पढ्छौ नि? हँ?
एलकेजी।
एलकेजी हो? आम्बो, तिमी युकेजी?
एउटा ड्रिम बाइकको भिडियो चाहिँ बनाउनु न।
ए ल बनाऊ बनाऊ ल।
मिल्छ?
मिल्छ मिल्छ, बनाऊ बनाऊ ल। ल भाइलाई चाहिँ ड्रिम, तिम्रो ड्रिम बाइक हो यो? ल ल ल ल ल्याउ म बनाइदिन्छु।
राइट साइड गर्नु।
हँ?
मतलब
एक हान्ने सक्छ?
सक्नु त सक्छ।
अनि मलाई मेसेज गर ल।
इजी ब्लग।
सर भाइ अहिले यस्तो हाल्नु फेरि।
जान्छु ल भाइ, जान्छु ल, जान्छु ल। खोइ बाई भनेको। केटाहरू मजा मजाको रहेछन् भाइहरू, सबैलाई रहर हुन्छ नि एकवटा बाइक चढ्नलाई। मलाई पनि लास्टै रहर हो बाइक चढ्नलाई। उता गएर किन्छु हो म नि, अब जापानै गएर। अब यहाँबाट चाहिँ बाटो पिचै पिच छ भन्ने सुने हो, हेरौँ अब। सानै लागिरहेको रहेछ भने। भयो भयो, धन्यवाद। हाई भाइ, धन्यवाद है। खोया छ भने बाइक नि भने त गियरलाई चाहिँ अलिकति गाह्रो रहेछ क्या यो बाइक। ल गाइस, हामी चाहिँ खै के हो भन्ने ठाउँ आइपुग्यो। नाम त मलाई पनि थाहा छैन। उताबाट बवाल पानी पर्दै आएको छ यार, हेर्नु गाइस, त्यहाँ बोडे च्यात्ते त्यहाँ चाहिँ। बाइकले धोका देला जस्तो लाग्यो भनेको, गियरले चाहिँ धोका देला जस्तो लाग्यो। गियरै चेन्ज नहुने के, एकचोटि रोकेपछि तेर्सोमा भयो भने चाहिँ ठिक छ होइन, गियर चेन्ज गर्न सजिलो हुन्छ। उकालोमा भयो भने चाहिँ फेरि यार गाडै फुलुत हान्छ भने यो फेरि त्यही ल्याङ हानिदियो। ल अब चाहिँ 15-20 मिनटमा हामी चाहिँ गोर्खा बजार पुग्छ होला। ए नानीहरू चाहिँ कहाँबाट पढेर आयो? यो गाउँको नाम के हो भनेको थियो कि उता यार, बुङकोट हो कि के हो भन्दै थियो, बिर्स्यो यार।
त्यो बाटो चाहिँ राम्रै रहेछ, गाडी खासै आउँदैन रहेछ, मैले चलाउला जस्तो बाटो रहेछ, गाडी धेरै नआउने भएर। आनन्द चाहिँ बबाल मजा आनन्द आइरहेछ बाइक चलाउनलाई। तर पछाडि झोला छ क्या मेरो, झोलाले मलाई तानिदिइरहेछ क्या ओइटी भएर। झोला नभए बबाल मजा हुन्थ्यो होला यार, झोला भएर चाहिँ अलिकति गाह्रो भइरहेछ। ए गाइस अलिअलि रमाइलो गर्नु पर्दो रहेछ जिन्दगीमा। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स के भन्छ यार, नेपाल आएर होइन पहिलोचोटि बाइक चलाएको नि मैले पहिलोचोटि हो है। अहिले भ्लगिङहरू गरिरहेको छ नि, पहिलोचोटि मेरो लाइफमा यसरी यति लङ टाइमसम्म बाइक चलाएको मैले, एकदम बबाले भइरहेछ है। अब मेरो बाइक राइड भोलि लास्ट दिन होला। आमा कत्रो रातो गाडी आएको यार। राइड चाहिँ मेरो भोलि लास्ट हो होइन, भोलिबाट चाहिँ मैले बाइक चलाउँदैन। अब भोलिबाट चाहिँ म गाडीमा हिँड्छु। अनि काठमाडौँ गयो भने चाहिँ छुट्टै कुरो होइन, चलाइन्छ होला। तर अब गाउँमा चाहिँ म बाइक चलाउँदैन, मेरो बाइक राइड चाहिँ भोलि लास्ट हो होइन। अब आइपुगे जस्तो छ यार गोर्खा बजार, यो चाहिँ आले भन्ने ठाउँ जस्तो लाग्यो यार। गोर्खा बजार जाने बाटो, रानी सरा टोल विकास समिति है। ल है ल, ल है ल, आइयो आइयो, यता टिकटक होला। ल गाइस गोर्खा बजार, ल है ल आइयो यार। मुला मैले नि गोर्खा बजारसम्म बाइक चलाएर आउन सकिँदो रहेछ यार, मैले मा सोचे नि थिएन। सो म चाहिँ यो कुराहरूमा धेरै एक्सपिरियन्स के भन्छ, मोडिफाई भयो भने चाहिँ म गुरुङ बुढोबाट हो होइन। बुढोको एउटै भ्लगले भन चाहिँ एउटै डायलगले गर्दाखेरि मलाई चाहिँ धेरै कुदेर आएको हो क्या। गर्न सक्छौँ मा, हान्नुपर्छ मा होइन, रमाइलो गर्नुपर्छ मा भन्नेवाला के फिल चाहिँ होइन। सो बुढोलाई चाहिँ भेट्न जाँदैछु म, बुढालाई भेट्नु पनि ठुलो रहर छ मेरो। भोलि बस्छु होला, पर्सि चाहिँ म पोखरा जान्छु, नभए निको पर्सि चाहिँ म पोखरा जान्छु। अब बुढो सायद अहिले यहाँ कहाँको राइड हान्दैछ बुढोहरू, एकदम 35-36वटा बाइकमा राइड हान्दैछ बुढो होइन। सायद बुढोको भ्लग आइसक्यो भनेपछि बुढो घरमै आइपुग्यो। बुढोको भ्लग त्यही त हो, अब 15-20 दिनपछि आउँछ होइन, फ्रेस भ्लगै आउँदैन। त्यही भएर बुढो मेबी घरमै होला, बुढोलाई भेट्न जान्छु। अनि होप है मलाई चाहिँ एउटा सेल्फी मात्रै लिनु मन छ, बुढोको फोटो पाएँ नि मा भित्ता सजाएर राख्छु भन्ने एउटा उद्देश्य छ क्या, के भन्छ त्यसलाई यार, मेरो आशा छ होइन। त्यही भएर फोटो खिच्नको लागि मात्रै भने जान लागेको। अनि त्यहाँ गएर आइकन भन्ने छ होइन नि त, एउटा बुढोको पसल टी सर्टदेखि लिएर ज्याकेटहरू के के पाइन्छ होइन। त्यहाँ गएर चाहिँ म दुई चारवटा टी सर्टहरू लिनु मन छ, एकदम ढोको छ। त्यसपछि मेन भनेको बुढोको उते स्टिकर लिनु मन छ आफ्नो बाइकमा किनिसकेपछि, जापानको सियासी। दिदी घर चाहिँ आइपुग्यो हामी ट्याक्कै, यहीँ दिदीको घर छ। ए यो दिदीको घर चाहिँ आमा बुढी मैले त नयाँ घर बनाएछ त यार। ए के हो यहाँबाट त मुनि त, ए कहाँ राख्ने होला त बाइक त? बाटो त यार खडुस बनाइदिएछ त, यहाँ गएछ त बाटो त, रोक्नु त होला नि। सो अहिले टाइमको कुरा गर्नुपर्दाखेरि 3 बजेर 47 मिनट गएको छ, हामी 2 बजी निस्क्यो भनेपछि 3 लगभग 2 घन्टामै आइपुग्दो रहेछ यहाँ। ए बुढी माउ कहाँ राख्ने हो यो भाँडालाई? त्यता राख्ने हो? म त सक्दैन भेना, म त यो खच्चड सक्दैन, भेनाले हालिदिनुहुन्छ। आमा यता घर कसको हो त नि? यताको घर पहिला त थिएन त, हो र? यो चाहिँ थियो है,
मैले उता देखेर हो कि तिमीले देखाएको थिएन अस्ति नै।
यो चाहिँ थियो, यो चाहिँ थिएन। दाइ भोलि आउनुहुन्छ होला, 2 गियरमा छ भेना, दुईमा छ।
तिमी कति उ त्यो दुईमा हो? कार्ड म यो स्टार्ट गर्छु।
फर्काउनु लाग्यो के भयो त नि यो पहिरो गएको? आमा बाटो त हैट, भेनाले बाइक राख्छु नि आउँछु।
के साह्रो त बाटो त।
हँ ल गाइस हामी चाहिँ दिदी घर आइपुगेका छौँ।
बाटो जाँदैन
बुढी म माथि बसेर बोलाउँदैछ। बाइक राख्नलाई अलिक गाह्रो भयो क्या। चप्पल यहीँ राख्ने हो?
होला नि।
जुत्ता जुत्ता माथि लिएर जाने, माथि ल दिदी घर गइदिउँ त नि अब।
ए भिजिहाल्छ नि, बाटो पानी पऱ्यो नि।
ओहो पहिला हालत खराब छ है। ओहो काले खै काले
खै छैन अटो।
यहाँ गाइस यो कत्रो भाइ यो, आमामामामा दिदी यो त मभन्दा अग्लो भाइ क्या है। ऊ बिता ए बा ओ मभन्दा अग्लो हो।
छैन छैन।
यता हेरेर यता ए आइज आमामामा यता मभन्दा अग्लो हो बराबर।
माथि आउन भ्लगमा।
यो त मभन्दा अग्लो हुन्छ है त। आमामामा यो त मैदा सिङकुटी रहेछ है पहिला, फेरि अलिक पछि मोटाउँछ फेरि, एकैचोटि मोटाउनु हुन्न। ल अब यहाँ चिया पानी हानिसकेको छ दिदी भेनाले चाहिँ। म चाहिँ एकछिन रेस्ट हान्यो होइन, ढाड साड दुखेर है तिघ्रा सिग्रा दुखेर यहाँ चाहिँ मैले फोल्डिङ गरेको छु, पुरै हिलै हिलो छ। अब कहाँ जानु त भेना? अब पहिला सुरु हामी उता जान्छौँ, तल थाहा होला नि त्यो बाइक धुने ठाउँ कहाँ छ?
एकछिन निस्केर न
उता मुनि
बाइक धुनु पऱ्यो, बाइक धुनु पऱ्यो, त्यो ग्यारेजमा पनि जानु पऱ्यो, ग्यारेज पनि रहेछ हो, त्यहाँ जाउँ।
अँ
ल अब हामी चाहिँ अब केसको नट ए भेना ल्याङ भयो नि त फेरि। स्ट्यान्ड राखेर घुमाउनु होला तपाईँले। अनि यो त डेन्जर छ नि, स्ट्यान्ड राखेर घुमायो भने त भेना अब हुँदैन भेना, अब तलै लिएर गएर अब
खत्तम रहेछ नि, उतै जानुपर्छ। अँ यत्तिकै राख ल, तिमीसँग यो उसलाई
यत्तिकै स्ट्यान्ड त अब अँ पख एकैछिन म हेलमेट ल्याउँछु पहिला। थ्यात्तेरिका स्ट्यान्डै झऱ्यो के, स्ट्यान्डै बनाउनु जानुपर्ने भयो।
खत्तम रहेछ।
अँ भने ल स्ट्यान्डमा गइदिउँ पहिला। मा तर्सिरह भने अति पड्काइरहेको छु केटाहरूले यार। तैट भयो एकछिन। ल अब यहाँ के भन्छ अरे बाइक साइक धुन ल्याइदिएको, नट पनि फुत्किदियो अब।
त्यो यहाँको गुना बिग्रिरहेको छ कि पहिला लेथमा फ्रेस गर्नुपर्छ त्यसको गुना
त्यसै अब यहाँ ह्यान्डल नि यहाँ बनाउनु पर्ला।
के को मैले हिजो अस्ति पसेको थियो अर्कोवाला, यो भन्नु भएर यस्तो खाले ल्याएको थियो कि अघि सुरुमा ल्याउनु भएको थियो नि, त्यो चाहिँ पसेको थियो कि।
लेथ त्यसको। हजुर होइन, साइज चाहिँ यही गुनाको हो, यति नै मोटो लाग्छ त्यसमा, तर यहाँ फ्रेस देखेन क्या, यहाँ फ्रेस छैन।
हल्का घुमाउनु पर्छ। अँ अँ त्यसो गर्दैन त, अब के गर्नु।
त्यो हामीसँग टक्कै हुँदैन, लेथमा हुन्छ,
ए
अब के गर्नु त अब, यसको उपाय के छ त?
त्यही लेथमा फ्रेस गर्ने। अनि
त्यही पुरानै हालिदिँदा हुँदैन?
पुरानो बोल्ट कहाँ भयो?
पुरानो नट गइलाग्यो के, यसलाई घुमाएर यसो गरिदिनु न।
त उयो हो जाइ, यो राखेर अनि यताबाट नट राख्नुपर्छ कि पछाडि झर्नुको लागि।
पछाडिबाट नटै छिरेन कि के त तलमाथि।
त सानो छ नि त बोल्ट साइजको, ल्याऊ नट बोल्टको यति ल्याऊ।
अँ
पाउ म समाउँछु त्यो भाइ, त्यो ह्यान्डल समाइदिनु।
नट छिरेन। हो त्यो पछाडि नि हुन्छ, त्यसले नि रोक्छ कि रोक्नु त।
ए गयो गयो भयो सरी। यहाँ चाहिँ मिठो चटपटे बासा, चटपटे खानु मन लागिसक्यो। अब पहिलाचोटि चाहिँ अब हामी मोमो खान जान्छौँ चटपटे भन्दा पनि पहिला।
यो कुरा छ नि
सो अहिले टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ 5 बजे ट्याक्कै। अब यहाँबाट चाहिँ हामी एकैचोटि तल दिदीकोमा मोमो खान जान्छौँ।
भित्र होइन, बाहिर बाहिर
त्यसपछि अनि त्यतिखेरसम्म बाइक साइक धोएर रेडी भएर बस्छ होला।
चिसो यतिकै जान्छ। अँ भ्याउँछ भ्याउँछ।
ठिक छ नि, नट चाहियो, नट
यस खासै गर्मी चाहिँ छैन भाइ, कति गर्मी छ यहाँ हो अहिले?
दिउँसो गर्मी
अँ पुरानो भए पुग्थ्यो कि।
यत्तिकै अहिले चाहिँ यत्तिकै त ठिकै हो, खासै गर्मी छैन। केटाहरूले चाहिँ बाइक बनाउँदै। यहाँ चाहिँ चटपटे पसल रहेछ। चटपटे कसले बनाउँछ होला है? उहाँ दिदीले हो। दिदी चटपटे बनाइदिनु न। कति रुपियाँ प्लेट हो?
50 100
100 रुपियाँ हो। हुन्छ 100 रुपियाँ बनाइदिनु न। ए भाइ 100 रुपियाँ खाइ आउँछ खै? 50 रुपियाँ बनाइदिनु। 50 रुपियाँ कति बन्छ? धेरै बन्छ हो?
एकजनालाई ठिक्क हुन्छ 50 रुपियाँ।
हो भने 100 रुपियाँ बनाइदिनु है, तिनजना छ हामी। ल गोर्खा बजार आएर पहिले चाहिँ चटपटे खाने। अब चटपटे रेडी भएको रे। आइस त यहाँको लोकल होइन, यसलाई थाहा त यो होला यहाँको लोकल।
त्यो
अब यसलाई अगाडि लिएर हिँड्ने हो। यसलाई चिन्नुहुन्छ?
त छ।
चिन्दैन? मेरो भाइ आउँदैन त यहाँ, यहाँको लोकल। ल हजुर होइन नि, ए होइन चटपटे देखा।
हजुर राई हो, हजुर राई हो। नदेखाउनु है हामीलाई त।
चटपटे चाहिँ कहाँ बसेर खानु त नि?
यही कुर्छु।
बहिनीहरू सबै ठाउँको छ।
तल।
ल यहाँको चटपटे 100 रुपियाँको रे यो।
हजुर
हजुर।
कति धेरै हो त।
हजुर खतरा रहेछ
रिभ्यू त हामी दिइहाल्छौँ नि।
ल रसाइसक्यो।
मुख चाहिँ रसाइसक्यो। ल है चटपटे, आम्मा गिलो चटपटे है यो।
ल
पानीपुरी नि एक प्लेट गरिदिनु। कसो छ?
दामी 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 भन्छ नि एउटा त।
खुर्सानी त नखाने भएन।
मसँग चाहिँ हुन्छ।
पुरी कतिवटा हुन्थ्यो प्लेटमा? 2 4 6 8 10, 10वटा हुन्छ। पहिला त 8वटा हुन्थ्यो होइन र दिदी पानीपुरी प्लेटमा?
होइन, कोही 8वटा दिन्छ, मैले 10वटा दिइरहेको।
ए हो, ए तपाईँले चाहिँ माया गरेर 10वटा दिनुभयो हामीलाई। यसो कति रुपियाँ नि?
ठुल्ठुलो पापड
50 रुपियाँ प्लेट अहिले।
हजुर।
मैले खाँदाखेरि पहिला 30 रुपियाँ प्लेट थियो, अब 20 रुपियाँ बढेछ 4 वर्षमा। ठिकै हो।
सबै बढेछ नि त भाइ।
यो सामान एउटा होइन, म हालिदिन्छु कि निकाल।
85 रुपियाँ प्लेट रे। है भाइ रिभ्यू हान्दै है क्वाप्प खाएर होइन। ए त खुर्सानी रहेछ। कस्तो छ भाइ?
वाह।
भइहाल्छ। म पनि नेपाल आएर पहिलोचोटि खायो पानीपुरी। चटपटी खाएको थियो, पानीपुरी त मैले पहिलोचोटि खाएको गोर्खा आएर फेरि। यता बाइक वासिङ हुँदैछ हाम्रो, चट्ट लाएर। अब चाहिँ हामी मोमो खान गइदिन्छौँ अब यहाँबाट एकैचोटि दिदीको पसलमा। बस पार्क है यो चाहिँ। अब हामी गोर्खा बस पार्क देखाउँछौँ तपाईँहरूलाई। अनि हाम्रो दिदीहरूको पसल चाहिँ यो हो। ठिक छ यार, गर्मी छैन, एकदम गुड छ वेदर। आम्मा अहिले बस लाग्छ र भाइ, यो त सब बास बस्न आएको बस होला नि है। अब यो सबै यहाँ बस्न आएको होला नि होइन। सो हाम्रो दिदीको पसल चाहिँ यो बस पार्क नजिकै होइन। पहिला बस पार्क हेर्छु, मलाई सुहाएको थियो। ल बस पार्क स्थिति यस्तो छ है, यता पनि रहेछ होइन। बसै बस रहेछ यार टन्ने। ल हो जाऊँ अब बस हेऱ्यो, अहिले खाएर हेर्नु यहाँलाई।
बजार हेरेर
ल हाम्रो दिदी पसल। दिदी नमस्ते, भेना नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भेना? आमा ए आमाहरू ठुलो भयो, ए हार ठुलो भयो त यता पो लुकेर पो बत्ती बाल्नु, बत्ती खोइ बत्ती है ठुलो सन्चै हुन्छ खै नि दिदी। गोर्खा आएर मोमो है। ओइ भाइ खा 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 मोमो चाखिदिउँ दिदीको। चिकन मोमो है कि बफ हो? ओहो बफ खानु मन लागेको थियो।
कति घन्टा काम गर्नुपर्छ जापानमा?
काम काम आँप रहेछ, अब आँप लानु पर्यो। दिदी के आँप हो? चिनी आँप हो? हो चौसा चौसा आँप रे।
400।
1 केजी हालिदिउँ न, सबै पाकेको भेना छान्नु त आँप
एक केजी त दुईटा मैले त आएन आफू सानो
हो। 2 केजी हालिदिउँ त। कति रुपियाँ केजी हो?
250।
250 केजी हो।
किस्सा र म
लास्टै महँगो रहेछ, आँपै महँगो रहेछ। कि यस्तै हो कि आँप महँगेर आएको हो दिदी? हजुर आँप महँगेर आएको हो? हो महँगै हो। हाल्नु त 2 केजी लानु त होला नि भेना।
सबै फलको
ए सानो हाल्नु, ठुलोभन्दा सानो मिठो हुन्छ होला। ए के आँप हुने चाहिँ
त्यो त के हो
है? यस्तो ठुलो आँप जस्तो लाग्यो।
माथिको मान्छेहरू होला नि।
ए सबै एउटै हो, एउटै सेम प्राइस हो?
कति लानु? एउटा उतापट्टिको चाहिँ सस्तो हो, उतापट्टिको चाहिँ सस्तो हो।
हजुर यो सस्तो हो? यो झन् मिठो जस्तो लाग्यो, तर उ त्यो रहेछ गिलो।
गिलो छ यो ल भन नि यहाँ।
के किन हाल्ने सानो?
यो मिठो होला नि त नि हेर्दाखेरि है, छैन मिठो हुन्न यो?
मिठो छ, मिठो छ एकदम।
हो
धेरै छैन नि त राम्रो।
होइन मिठो छ। म हजुरलाई तपाईँ अलिक सानो हुन्छ होला।
यो हो
पाक्यो पाकेकै होला नि सबै है।
पाकेको होला यो हाल्नु न। कति रुपियाँ हो? खै जाउँ त।
कति पुग्छ हेर न। ए 1 किलोभन्दा धेरै भइसकेको छ।
हो एउटा हाल्नु न।
कतिवटा हाल्नु अब? एउटा हाल्दैछु ल। ए 5वटाले 2 किलो झन्डै पुग्दो रहेछ।
1.5 केजी भयो। हाल्नु हाल्नु 2 केजी लिएर।
पाउनु सबै पाकेको रहेछ।
छान्ने आएन क्या आँप त कुन हो कुन हो राम्रो।
ल नि हालिदिनु एउटा ओर्ने हालिदिनु।
यो छ कि क्या ठिक भएन।
2 केजी भयो ल।
ल 2 केजी भयो। आँपको प्राइस चाहिँ 1 केजीको 250 रुपियाँ रे। महँगो हो भाइ, एकदम महँगो हो।
एकदम
पहिला कति रुपियाँ थियो र?
खै म त खान्न लोकल।
हो भाइ तेरिका आँप त महँगो रहेछ त बेसरी आन्टी।
योभन्दा अर्को चाहिँ अलिकति योभन्दा सानो खान्थ्यो। काठमाडौँमा त कति
लाउनु
पैसा देखाउनु हुँदैन आएन लाइभमा यहाँ भेटौँ न।
ए किन नि पैसा दियो भने के हुन्छ र? ल अब आँप किनेर चाहिँ हामी जान्छौँ। आँप महँगो रहेछ है तेरिका। ल दिदी धन्यवाद। ल जाऊँ। ल हामी चाहिँ रङ्गशाला आएको छ। के हो भन्दै नि त भाइ। ल तैँले त अब हामीलाई उयो गर्ने हो नि त नि। यो मुलाले त घुमाउनु ल्याए केही भने गाइड हो गाइड। ल के हो यो रातो घर भन्दै त?
कबड्डी कबड्डी
के रे कबाडी घर
होइन कराटे हिँड्दा हो।
हो। अरू राम्रो छ भन्नु पऱ्यो नि, यो यस्तो हुन्छ यो यस्तो हुन्छ भनेर।
ब्याडमिन्टन, कराटे, के अरे कबड्डी।
अनि अरू ल यता चाहिँ यता हाम्रो उ त्यो चल्दै रहेछ यहाँ झन्डी पूर्जा। ए झन्डी पूर्जा अरे के अरे क्यारम बोर्ड। ल ए भित्र चाहिँ यस्तो रहेछ खै भित्र थोरै देखाइदिउँ। पाइन्छ हामी जानलाई? ए मा त्यही औडे हान्छ क्या त। ओ
प्रोग्राम के हुन्छ होला?
तान्न खोजे त बिचरा यार, हान्न आउँदैन रहेछ है। के गरे त्यसले त कट्टी तान्दै खै क्या, टी सर्ट मिलाउँदै रहेछ। खोइ त त्यसले त हानेकै छैन त अनि। खोइ खोइ ए त त्यो भाइ त जस्तै रहेछ। कहाँको त्यो भाइले चाहिँ हान्दैन रहेछ। ल गोर्खा रङ्गशाला, तर अलि मेन्टेन भएन यार, अलि राम्रो गर्नु पऱ्यो यार है।
गेम भएको बेला मात्रै हो। पुरै जङ्गलै हो।
तर यस्तो उ त्यो भएर नि होला, असार साउन भएको भएर नि होला है।
गेम भएको बेला मात्रै गर्छ क्या।
ल यही रहेछ है गोर्खा रङ्गशाला
उता हेर न, पुरै जङ्गल जङ्गल छ। उयो निस्किने ठाउँ छ, पुरो ओपन हो।
छ होला। ल यता भलिबल रहेछ,
ए ओपन नै रहेछ नि पुरो।
यता भलिबल सर्ट, अनि यता फुटबल प्र्याक्टिस रहेछ। केटाहरू त यहाँ फुटबल खेल्दैन होला है कोही नि?
उयो बिचमा हेर्छ।
ए त्यो राउन्डमा ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
स्मलमा के 7 हो कि कति हो, फुटसलको जस्तै होला।
पुराहरू चिल हान्दै रहेछ हो।
गोल चाहिँ 9 हो। 11 साइड
अनि गेम भएको बेला चाहिँ के गर्छ नि?
सबै मेन्टेन गर्छ, सब क्लिन च्याट।
हो अहिले चाहिँ छोड्यो छाडा। ठिक छ ठिक छ। हामी घर कहाँबाट जाने? यताबाट जानु मिल्छ होइन?
ऊ यहाँ अन्त
ग्राउन्डबाटै छिर्यौँ त हामी, त्यो ग्राउन्डबाटै निस्किनु मिल्छ होइन?
मिल्छ।
ल है त गोर्खा रङ्गशाला। अब चाहिँ हामी बाइक धोएर रेडी बनायो होला, त्यसपछि चाहिँ अनि हामी बाइक साइक लिएर घरतिर जान्छौँ। रङ्गशाला ठिकै छ है, तैँले गएर देखाऊँ न।
सबैको नजिक
हजुर
दुई जस्तो के
कुन हो यता? के हो त रङ्गशाला त यहाँ जुम्रा हेर्दै त नि भाइ।
भिडियो खिच्यो,
ल गाइस घुमेर आइयो।
नयाँ बनाइदियो मेरो बाइक।
बाइक त पुरै नयाँ बनाएछ, भेनाको झन् नयाँ बनाइदिएछ क्या। ल मेरो यता आम्बो नि त है, गाउँमा हिले त भए बाइक बल्ल नयाँ यहाँ आएर ल बबाल नयाँ बनाइदिएछ बाइक चाहिँ है।
यहाँ सिट चाहिँ लग्यो यहाँ सिट चाहिँ
तर यो सिटको चाहिँ के हो त नि यो नगा के रगड्दैन क्या सिटको त यार,
सिटको चाहिँ भइहाल्छ,
के छ नि त अब छोडिदिनु अब
सिटको आफै त नि हो।
है। यहाँ डाँडामा के अरे कौसीमा चाहिँ अलिक मच्छर आउँदो रहेछ होइन, त्यही पनि अब हामीले भेनाले यहाँबाट ड्रोन उडाउनुहुन्छ अरे। चट्ट अब राति पर्न लाग्यो, अब खानपिन होला एकछिनपछि। अब त्योभन्दा अगाडि एउटा सानो गोर्खा बजारको ड्रोन सट हेरिदिउँ है त। ल guys, that's the end of my vlog है। अब हाम्रो चाहिँ खानपिन सुरु भएको छ, यति खाएर चाहिँ हामी चट्ट लगाएर सुत्छौँ, एकदम थकित अवस्थामा छ। दिदीले चाहिँ के को मासु दिदी हो?
लोकल भालेको
आमा नि त। ल यो क्यामेरा चाहिँ दिदीकोबाट गरेको कस्तो चतुर आउँदो रहेछ, राम्रो आउँदो रहेछ। चेन्ज गर्नुपर्ने भयो क्यामेरा हो भने कस्तो क्वालिटी लो आएको हो है।
लोहारे
है भेना हेर्दै छिरबिर छिरबिर देखेको छ भेनालाई नि भनेको यति गर्दाखेरि चाहिँ ए 0.5मा चाहिँ अलिक अँध्यारो आउँदो रहेछ, एकमा चाहिँ ठिकै आउँदो रहेछ है।
अँध्यारो भएर हौ।
ल ल गाइस यति खानपिन गरेर चाहिँ म सुत्दिन्छौँ है, एकदम थकितमा छौँ है। फर्स्ट टाइमै होला धेरै लामो राइड हानेको। लगभग हामी 2 घन्टा 3 घन्टा राइड हाने घरबाट, 2 घन्टा उता घरबाट 2 घन्टा राइड हाने नि जस हामीले आज
कहाँ 2 घन्टामा आइपुग्यो हौ। 2 बजे हिँड्यो, 3 बजे त आइपुग्यो। ए 3:30, झन्डै झन्डै 4 बज्नु
4 बजे।
दाम सबै लेखेको त यहाँ त।
आँट्यो।
ल भनौँ न 2 घन्टा चाहिँ राइडै हाने। यो चाहिँ मेरो लाइफकै पहिलो लङ राइड हो होइन, त्यही भएर थकितमा छु।
आफू चलाएर बाइक चलाएको होइन।
आज चाहिँ माइली दिदी घरमा
आफैले चलाएर के, त्यही भएर माइली दिदी घरमा खाना खाँदै। ल हाम्रो भोलिको प्रोग्राम चाहिँ जुत्ता नहुँदाखेरि हाम्रो भोलि काली दिदी
दरबार दरबार।
दरबार हामी कालिका मन्दिर जानेछौँ है। खाना खाने बेला भोलि है, जुत्ता नहोल्दाखेरि है। ल गाइस भोलिको भ्लग नै एकदम बबालै हुन्छ, आजको भ्लग नै बबालै भयो। अलिकति सेन्टी चाहिँ बाउ रोइदिएर सेन्टी भइदियो अलिकति। See you guys next vlog है, बाई बाई।
फेरि बाटो भेटाउनु र
आउँछु आउँछु।
अनि।
छ त्यत्रो दिन बाँकी छ।
छ त आज दिन अब धन्य अलि
बाउ हल्का जाँडा सेन्टी भइदिएको नि।